उता निस्किन्छ के यता
एकछिन एकछिन।
नमस्कार। प्रतिक्रिया के भयो भनिदिनुहोस् न।
नलिनु न यार।
वार्ता सौहार्दपूर्ण रूपमा वार्ता भयो, कुराकानी भयो, वार्ता सकारात्मक रूपमा भयो। एक अर्काको कुरा राम्रोसँग सुन्ने बुझ्ने प्रयत्न गरियो। कुराकानी जारी रहन्छ। हामीले आफ्ना अडान राख्यौँ, आफ्ना कुराहरू राख्यौँ, कुराकानीलाई अगाडि बढाउने भन्ने कुरा भयो। अब जे भएको छ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ र पार्टी अध्यक्ष कमरेडले यो कुरालाई अझ सकारात्मक रूपमा अगाडि बढाउनको लागि भूमिका खेल्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
आफ्नो अडान भने के के हो?
तपाईँहरूको अडान के के हो?
हाम्रो अडान त बाहिर आएको छ
तपाईँले आज कसरी राख्नुभयो?
हामीले प्रश्न कुरा भन्यौँ, जस्तो 28 गते भएको बैठक हामीलाई कुनै जानकारी बिना गरिएको बैठक हुँदाखेरि त्यो बैठकको निर्णय हामीलाई थाहा पनि छैन। त्यो बैठक हामी स्वीकार्दा पनि स्वीकार्दैनौँ। त्यो बैठकमा हाम्रो उपस्थिति पनि थिएन, उपस्थिति हुने कुरा पनि आएन, किनभने त्यो बैठकमा हामीलाई बोलाइएकै थिएन। त्यसो हुँदाखेरि त्यो बैठक पार्टीको विधि विधान अनुरूप छैन। त्यो बैठकका कुनै पनि निर्णयलाई स्वीकार्न सकिन्न भन्ने कुराहरू हामीले प्रष्ट रूपमा राख्यौँ।
प्रधानमन्त्रीको आफ्नो चाहिँ धारणा अडान के छ?
प्रधानमन्त्रीको धारणा अडान के छ त्यो त थाहा छैन जनतालाई। त्यो त हामीले आफ्नो अडान राख्यौँ र हामीले के भन्यौँ भने कुराकानी सकारात्मक छ, कुराकानी सुरु भयो, आफैमा सकारात्मक छ। शीर्ष नेताहरूको बिचमा पनि कुरा होस्, माधव कमरेड र केपी कमरेडको बिचमा कुरा होस्, झलनाथ कमरेड र केपी कमरेडको बिचमा कुरा होस्, वामदेव कमरेड र केपी कमरेडको बिचमा कुरा होस्, त्यसपछि हामी पनि आफ्नो तहमा कुराकानी गर्छौँ। कुराकानीलाई अगाडि बढाउने र अदालतले हामी सबैलाई केपिओली कमरेडदेखि हामी सबैलाई एमाले बनाइदिएको हुँदाखेरि अब एमालेलाई कसरी सुदृढ, प्रभावशाली र सक्रिय बनाएर लैजान सकिन्छ त्यो दिशातिर छलफल गरौँ, एकताबद्ध बनाउने दिशातिर
एउटा मात्र जान्न चाहेको के भने प्रधानमन्त्री केपी शर्मा ओलीले 28 गतेको निर्णय फिर्ता लिन्छु भन्नुभएको छ त आज भन्नुभयो?
होइन, छलफल जारी छ।
उहाँको प्रतिक्रिया के भयो तपाईँहरूको असन्तोषपछि?
ल मैले सुरु गरेँ है त। पत्रकार साथीहरू, यहाँहरूलाई थाहा छँदैछ, हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालयमा 2 घण्टाभन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गऱ्यौँ। हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए, अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौँ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरू, काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरू स्थायी कमिटिका सदस्यहरूबाट हामीले आफ्ना धारणा राख्यौँ। हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौँ, आज पनि छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गर्यौँ। उहाँहरूको तर्फबाट पनि हामी पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरा उहाँहरूले राख्नुभयो। यस सन्दर्भमा हामीले जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो, पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ। हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौं। तर पार्टी अध्यक्षबाट यस बीचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटिका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौं। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौं, त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन, हामी त्यसमा सहमत हुनै सक्दैनौँ। किनभने सर्वोच्च अदालतले फैसला गरिसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा गयो भनिसकेपछि त संगठनात्मक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट हामी त पूर्ववत अवस्थामा गयौँ नि। अनि त्यो पूर्वावस्थामा गयो कुरालाई स्वीकार गरेन भने हामीले त्यो कुरालाई मान्ने कुरा आउँदैन। त्यस कारणले गर्दा अब योभन्दा अगाडिका हामीले पार्टीबाट कुनै निर्णय गर्नु पर्यो, काम गर्नु पर्यो भने त त्यो त सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर केन्द्रीय कमिटिका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ, अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन। त्यसकारण यो विषयमा कुरा मिलेन। कुरा नमिले तापनि फेरि छलफल गर्ने कुरा भएको छ, तर त्यो छलफल कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा भएको छैन। हामीले यदि यो 28 गते जुन प्रकारको बैठक भयो भनेर त्यसलाई औपचारिक रूपमा त्यसका निर्णयहरू भयो भनिएको थियो, अब ती कुराहरू ती औपचारिक पनि थिएनन्, ती सर्वोच्च अदालतको फैसला अनुकूल पनि भएनन्, किनभने हामी एकै ठाउँ बसेर छलफल गरेको थिएनौँ। अब त्यसलाई यदि मानिरहने हो भने त सर्वोच्च अदालतको फैसला पनि मानेको ठहरिएन, नेकपा एमाले यथावत भएको भएन भन्ने हाम्रो तर्क रहेको छ। र यी विषय लगायत कतिपय विषयहरूमा हामीले विचार आदान प्रदान त गर्यौं, छलफल त गर्यौं, तर छलफल भएर कुनै ठोस निष्कर्ष निस्केको अवस्था छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ
अब फेरि कहिले छलफल हुन्छ?
अनि दर्शक महानुभावहरू, रघुजी पन्थको प्रतिक्रिया यहाँलाई हामीले सुनायौँ। अरू प्रतिक्रियाको प्रतीक्षामा छौँ हामी। हो, अगाडि बस्दिउँ ल। ल, धेरै पछाडि परियो। अर्को एउटा गाडी अर्को एउटा गाडी
गाडी
भित्रै जानु पर्यो मिडियाको।
अगाडि भएको मान्छेले
अझ दर्शक महानुभावहरू, रघुजी पन्त बाहिर निस्किएको अवस्था छ र रघुजी पन्तका अनुसार दुईटै पक्षले आफ्ना अडानहरू राखेका छन् बैठकमा र माधव खनाल पक्षले 28 गतेको बैठक जसले पदाधिकारीलाई खारेज गरेको थियो, केपी शर्मा ओलीले एकपक्षीय ढंगले गरेको त्यो बैठक मान्य नहुने, विधि र पद्धतिमा नपरेको भन्ने अडान राखेको भनेर भनेका छन्। र हामी थप प्रतिक्रियाको प्रतीक्षामा छौँ। रघुजी पन्त निस्किसकेको अवस्था छ। पत्रकारहरू, समाचार सङ्कलनका लागि आएका पत्रकारहरू।